नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म नयन सापकोटा। सुरुमा मूल खबर। लमजुङका झरनाले पर्यटकको आगमनमा वृद्धि, पर्यटक बढेसँगै होटल व्यवसायहरू पनि फस्टायो। पर्वतमा कृषि क्याम्पस सञ्चालन गर्न जमिन सम्याउँदा दर्जन बढी घर परिवार बिचल्ली, सञ्चालक सम्पर्कमै नआएको स्थानीयको गुनासो। र मंगलबार शेयर बजारमा नेप्से परिसूचक घट्यो, सेन्सिटिभ परिसूचकमा पनि सामान्य अङ्कले गिरावट। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा।
लेखा परीक्षकहरूको छाता संगठन नेपाल अडिटर्स एसोसिएसन अडानले 13औं स्थापना दिवस काठमाडौँमा मनाएको छ। स्थापना दिवस विशेष समारोहमा महालेखा परीक्षक टंकमणि शर्माले लेखापाल र लेखा परीक्षण पेसा एउटै जस्तो देखिएकोमा चिन्ता व्यक्त गरे। उनले मुलुकमा संस्थागत सुशासन र आर्थिक अनुशासनका लागि महालेखा परीक्षक कार्यालयले गम्भीरतापूर्वक काम गरिरहेको दावी गरे। कागजी रूपमा मात्रै नभई फिल्डमा गई आफ्नो कार्यालय प्रभावकारी तुल्याउन महालेखा परीक्षक शर्माको भनाइ थियो।
कागजपत्र हेरेर तपाईँले चाहिँ फाइनेन्सियल अडिट गरेर बिल भरपाई मात्र हेरेर सत्यता स्थापित हुँदैन।
2063 सालमा स्थापना भएको अडानमा हाल देशभरका 8000को हाराहारीमा रहेका लेखा परीक्षक संगठित छन्। यस अवधिमा यस एसोसिएसनले 65 जिल्लामा गठन विस्तार गरी आइक्यानलाई सम्पूर्ण लेखा व्यवसायी र विशेषतः रजिस्टर्ड अडिटर्सहरूको हितमा क्रियाशील बनाउने प्रयासलाई निरन्तर अघि बढाइरहेको जनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र लगानी बोर्डसँग सम्बन्धित विवरण 3 दिनभित्र समितिमा बुझाउन निर्देशन दिएको छ। समितिको सोमबार बसेको पहिलो बैठकले 5 वर्षमा समितिले दिएका निर्देशन कार्यान्वयनको अवस्था, निर्देशन कार्यान्वयन नभएको भए नहुनुका कारण, जिम्मेवार पक्ष र भावी कार्ययोजनाका बारेमा विवरण बुझाउन निर्देशन दिएको हो। समितिका ज्येष्ठ सदस्य महन्त ठाकुरको अध्यक्षतामा बसेको बैठकले उक्त निकायलाई सो अवधिको राजस्व, पुँजीगत खर्च, वैदेशिक सहायता लगायतको लक्ष्य र प्रगति सहितको बजेट कार्यान्वयनको अवस्था र प्रविधिको विवरण बुझाउन निर्देशन दिने निर्णय गरेको छ। उक्त अवधिको आयात निर्यात लगायतका समष्टिगत आर्थिक परिसूचकका लक्ष्य र प्रगतिको अवस्था, सहस्राब्दी विकास लक्ष्यका प्रगति र दिगो विकास लक्ष्यका हालसम्मका उपलब्धिका साथै भावी कार्ययोजनाका बारेमा समेत विवरण बुझाउन बैठकले निर्देशन दिएको छ।
सहस्राब्दी विकास लक्ष्यका प्रगतिहरू के के भए र दिगो विकास लक्ष्यका हालसम्मका उपलब्धि र तिनीहरूलाई पुरा गर्नको लागि भावी कार्ययोजना के छन्, यी विषयहरू राष्ट्रिय योजना आयोगसँग माग।
बैठकले लगानी बोर्डका हालसम्मका काम कारबाहीको विवरण, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगका काम कारबाही, राजस्व बाँडफाँडका आधार र सिफारिस, राष्ट्रिय योजना आयोगले आगामी राष्ट्रिय जनगणना गर्नका लागि गरेका तयारी र आर्थिक गणनासँग सम्बन्धित भएका काम कारबाहीको विवरण मागेको छ।
नगरपालिकाको मुख्य चोक राधाकृष्ण चोक होस् वा जिल्ला प्रशासन कार्यालय अगाडिको सडक समेत भत्किएर खाल्डा खुल्डी परेको छ। वर्षातको समयमा सडक तलाउमा परिणत हुँदा पैदल यात्रु विद्यार्थीहरूलाई आवत जावत गर्न गाह्रो छ, जसले 2 दशकभन्दा पुरानो नगरपालिकाको बजार क्षेत्रको सडकका कारण नगरवासी निराश बन्दै गएका छन्। स्थानीय तहको निर्वाचनपछि मर्मत हुने आशमा बसेका स्थानीय एक वर्ष पुग्दा समेत काम नभएपछि निराश भएका हुन्।
खाल्डाखुल्डी भएका छन्, सडकहरू मर्मत भएका छैनन्। स्थानीय जनप्रतिनिधि भएको पनि एक वर्ष भइसक्यो। त्यो एक वर्षमा पनि यहाँ कुनै किसिमको कामहरू देखिँदैन।
हरेक नगरवासीको अपेक्षा आफ्नो नगर सफा र राम्रो होस् भन्ने हुन्छ, तर नगरपालिका भएको लामो समय बित्दा समेत विकास नहुनु बर्दियावासीका लागि दुर्भाग्य भएको स्थानीय बताउँछन्।
र चाहिँ यसको लागि सम्बन्धित हामीले चाहिँ नगरपालिकामा स्थानीय नगरपालिकामा सम्पर्क गर्दाखेरि यो हुलाकी सडकको आयोजना उहाँहरू पन्जिनुहुन्छ।
सडकका विषयमा पटक पटक नगरपालिकाको ध्यानाकर्षण गराउँदा समेत हुलाकी सडकको नाममा नगर पन्छिने गरेको छ। मुर्तिहा, गुलेरिया, भुरीगाउँ सडक खण्ड पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत सडकमा गुलेरिया नगरको बजार क्षेत्र पनि छ।
यसमा हामी आउन बित्तिकैमा गुलेरिया नगरपालिकाको पैसा हालेर यसले बनाउन खोजेको छ, तर प्रविधिको कारणले गर्दा सोद्धाखेरि यसको टेन्डर भइसकेको छ। टेन्डर केन्द्रीय सरकारद्वारा हुलाकी सडक मार्फतद्वारा ठेकेदारले टेन्डर लिइसकेको खण्डमा गुलरिया नगरपालिकाले यसमा पैसा हाल्दाखेरि ठेकेदारलाई फाइदा हुने गरी नै हुन्छ। त्यसै कारणले गुलरिया नगरपालिकाले यसमा आफ्नो नगरपालिकाको पैसा लगाउन मिल्दैन।
2073 माघ 8 गते तत्कालीन सडक तथा भौतिक पूर्वाधार मन्त्रीले गुलेरियामा 30 महिनामा पुरा गर्ने गरी शिलान्यास गरे, तर सन्तोषजनक काम भइरहेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण बर्दियावासीले कष्ट बेहोरिरहेका छन्।
मंगलबार सुनको मूल्य बढेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 55,998 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 100 रुपैयाँले बढेर 56,098 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि प्रति तोला 100 रुपैयाँले बढेर 55,800 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी प्रति तोला 734 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 48,095 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 47,840 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 630 रुपैयाँ तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीहरूले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
स्वावलम्बन लघुवित्तले अघिल्लो आर्थिक वर्षको तुलनामा गत वर्ष खुद मुनाफा 8 करोड 23 लाख रुपैयाँले बढाएको छ। अघिल्लो आर्थिक वर्षमा 26 करोड 41 लाख खुद नाफा आर्जन गरेको लघुवित्तले गत आर्थिक वर्षको चौथो त्रैमाससम्ममा 34 करोड 64 लाख रुपैयाँ खुद नाफा गरेको हो। 50 करोड 31 लाख चुक्ता पुँजी रहेको यस लघुवित्तको जगेडा कोषमा 92 करोड 59 लाख रुपैयाँ रहेको छ। समीक्षा अवधिमा कम्पनीले 34 करोड 64 लाख रुपैयाँले जगेडा कोष बढाएको छ। सिटी एक्सप्रेस फाइनान्सको सेयर मूल्य समायोजन भएको छ। फाइनान्सले भदौ 1 गतेदेखि जारी गर्न लागेको 167% हकप्रतपछि सेयर मूल्य समायोजन भएको हो। नेपाल स्टक एक्सचेन्जले फाइनान्सको 167% हकप्रत पश्चात प्रति किता 108 रुपैयाँ 61 पैसामा मूल्य समायोजन गरेको हो। फाइनान्सको 180 दिन कारोबार भएको सेयर मूल्य अनुसार औसत आधार मूल्य 154 रुपैयाँ 31 पैसा निर्धारण भएको नेप्सेले जनाएको छ। फर्स्ट माइक्रो फाइनान्स लघुवित्त वित्तीय संस्था लिमिटेडले सेयरधनीको लागि 12.63% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीको सोमबार बसेको सञ्चालक समितिको बैठकले आगामी साधारण सभाबाट स्वीकृत गरेपछि लाभांश वितरण गर्नेछ। कम्पनीले नेपाल राष्ट्र बैंकमा लाभांश स्वीकृतका लागि निवेदन पेश गर्ने भएको छ। युनियन लाइफ इन्सुरेन्सले गत आर्थिक वर्ष 2074-75 को 10 महिनामा 9 करोड 35 लाख 90 हजार 660 रुपैयाँ नाफा कमाएको छ। बीमा कम्पनीको नाफा अघिल्लो वर्ष 1 करोड 24 लाख 90 हजार रुपैयाँ रहेको थियो। चुक्ता पुँजी 1 अर्ब 50 करोड रहेको कम्पनीले जगेडा कोषमा 9 करोड 67 लाख रुपैयाँ राखेको छ।
आफैमा रमणीय लमजुङ जिल्ला प्राकृतिक दृष्टिकोणले पनि भरिपूर्ण छ। विश्वविख्यात चक्रिय अन्नपूर्ण पदमार्गमा पर्ने यस जिल्लामा रहेका झरना र छहराले यतिबेला स्वदेशी र विदेशी पर्यटकलाई लोभ्याइरहेको छ। झरना र छहरामा रमाउन पर्यटकहरूको दैनिक भिड लाग्ने गरेको छ।
लोकप्रिय अन्नपूर्ण पदमार्ग अन्तर्गत पर्ने लमजुङमा सडक छेउबाटै आधा दर्जन झरना तथा छहराहरू देख्न सकिन्छ। झरनामा पानीको मात्रा बढेसँगै त्यहाँ रमाउनेहरूको भिड पनि उत्तिकै बढ्न थालेको छ। विशेष गरी वर्षातको समयमा झरना हेर्न र झरनामा भिज्न जानेहरूको भिड लाग्ने गरेको छ। सडक छेउमै भएको झरनाको आकर्षणले कतिपयले सवारी रोकेर नै अवलोकन गर्ने गरेका छन्।
गाईखुरे झरना अत्यन्तै एकदमै आकर्षित भइरहेको छ। यहाँ 12 महिना लोकल पर्यटनहरूको लाइन भिड लागिरहेको छ र यसलाई 12 महिना चल्नको लागि र यसलाई पहिचान गराउनको लागि लमजुङले एउटा पहल गर्नुपर्छ।
लमजुङमा गाईखुरे झरना, भुलभुले झरना, स्यागे झरना, बुङ छहराहरू परिचित छन्। यो सँगैका अन्य छहराहरूले पनि पर्यटकहरूलाई आकर्षित गराइरहेका छन्। झरनाको मनोरम दृश्यमा रमाउने, भिज्ने, झरनालाई पृष्ठभूमि बनाएर सेल्फी लिनेको पनि त्यत्तिकै भिड लाग्ने गर्छ। लमजुङ अन्नपूर्ण ट्रेकिङ रुटका कारण पर्यटकहरू बीच लोकप्रिय छ।
ट्रेकिङ रुटसँगै झरनाहरूको पनि उचित प्रचार तथा प्रवर्धन गर्न सके थप पर्यटक भित्राउन सकिने सम्भावना छ। वर्षातको बेलामा निकै मनोरम देखिने झरनाहरूले पर्यटकलाई निकै तानेको छ। झरनाको अवलोकन गर्नेको संख्या बढेसँगै स्थानीय होटल व्यवसायीहरू समेत फस्टाएका छन्। केही झरनाहरू 12 महिना हुन्छन् भने केही वर्षायाममा मात्र हुने गरेका छन्। झरनामा सुरक्षित तरिकाले क्यानोनिङ गर्न सकिने हुँदा क्यानोनिङ स्पोर्टको रूपमा प्रवर्धन गर्नुपर्ने क्यानोनिङ व्यवसायीहरूको माग छ।
सरकारले कृषि तथा वन विज्ञान विश्वविद्यालयले दिएको 8वटा कलेजको सम्बन्धन खारेज गरेको छ। तर पर्वतमा भने कृषि क्याम्पस सञ्चालन गर्न भन्दै लिएको जमिनले दर्जन बढी घर परिवारको गाँस नै खोसिएको छ।
रामपुर कृषि क्याम्पसको शाखा पर्वतमा ल्याउने भन्दै व्यक्तिगत लगानीमा खरिद गरिएको जग्गा सम्याउँदा आसपासका दर्जन बढी कृषकहरूको गाँस नै खोसिएको छ। Dhaulagiri human resource development company पर्वतले फलेवास नगरपालिका 3 नुवार चम्डिल्लोमा 25 रोपनी जग्गा खरिद गर्यो।
माघमा हो उहाँहरूले चाहिँ यो गरेको र माघमै हो यहाँबाट यो कुलो पनि गएको, थोरै गएको थियो, अहिले गर्दै गर्दा बढी गयो, अझ बढी जान्छ यहाँ। र हामी चाहिँ उहाँहरूसँग चाहिँ पर्खेकै हौँ अहिलेसम्म, के गर्नुहुन्छ अब हेरौँ। उहाँहरूले भन्नुहुन्छ, अब चाहिँ के गर्नुहुन्छ, नभए त हामी कानुनी उपचारमा चाहिँ जान बाध्य हुन्छौँ।
यिनीहरूले माघको 26 गते खनेका हुन्। हामी जाली भरिदिन्छौँ भने अहिलेसम्म अझ जाली भरेर सकेका छैनन्। हाम्रो यो वातावरणीय असर नपर्ने गरी काम गरिआएसम्म नै उनीहरूले पत्रिकामा पनि छपाइसकेका छन्। यो वातावरणीय असर हो कि होइन तपाईँहरूले यसलाई मूल्याङ्कन गरिदिनुहोस्।
50 रोपनी जमिन पहिरोको उच्च जोखिममा छ। कम्पनीले फागुनमा जग्गा सम्याउँदा कतिपय किसानको जग्गा पहिरोले बगाइसकेको छ भने कतिपय किसानको जग्गा सिँचाइविहीन बनेको छ।
3 मुरी धान हुने मेरा बाउका पालादेखि मैले खाएर म अहिले 70 वर्षको भएँ, यही जग्गा भोग गरेर। यो खन्दा पनि उहाँले केही जानकारी दिनु भएन।
रोपाई भएको खेतमा समेत पानीको अभावले धाजा फाटेको छ। तर क्याम्पस सञ्चालनको नारा दिएका सञ्चालक भने किसानको सम्पर्कमा नआएको स्थानीयले बताएका छन्।
हामी प्रशासनमा गुहार्न उति बेलै पनि भनेको हो, हामी कानुनी उपचार खोज्छौँ, तपाईँहरूले पर्दैन, हामी यो काम गराउँछौँ, तपाईँहरू ढुक्क हुनुहोस्, हाम्रो तपाईँहरूलाई कुनै बदनीय छैन, हामी तपाईँहरूसँग धेरै सहयोग लिन पर्नेछ भन्ने चिप्ला कुराहरू गरेर उहाँहरूले अहिलेसम्म लर्काइदिनु भयो।
80 लाख लगानीमा गरिसकेको धौलागिरी ह्युमन रिसोर्स डेभलपमेन्ट कम्पनीले भने सो क्षेत्रमा रामपुर कृषि क्याम्पसको शाखा क्याम्पस ल्याउन तयारी भइरहेको बताएको छ। उसले किसानसँग छलफल गरी क्षतिपूर्ति समेत दिने बताउँछन्।
जसको नोक्सान पुगेको छ त्यो नोक्सानलाई हामीले सकिन्छ भने चिनेर उहाँको जस्ताको तस्तै बनाइदिने हिउँदमा, र कुलो पनि जस्ताको तस्तै बनाइदिने। यदि सम्भव नहुने खालको उहाँको जग्गा गयो भने त्यही बराबरको अर्को जग्गामा उहाँलाई सेटलमेन्ट गराएर जग्गा किनिदिने।
जमिन सम्याउँदा सिँचाइको नहर भत्किएपछि झन्डै 500 मुरी धान उत्पादन हुने जग्गा सिँचाइविहीन भएको छ। जग्गा सम्याउँदा अस्तव्यस्त बनेको बाटोको निर्माण, व्यक्तिगत जग्गाको सुरक्षा र सिँचाइ कुलोको निर्माणको माग स्थानीयले गरेका छन्।
पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 16 बाटुले चौरमा रहेको हिमालयन च्याउ फार्म नेपालको पहिलो च्याउको कल्चर सेन्टरका रूपमा परिचित छ। यो च्याउ उत्पादनको केन्द्र मात्र नभई बिउ उत्पादन र अनुसन्धान केन्द्र पनि बनेको छ।
च्याउ खेती तथा च्याउको बिउ सम्बन्धी विषयमा स्नातकोत्तर गरेका पृथ्वी नारायण क्याम्पस पोखराका प्राध्यापक समेत रहेका गुल्मीका टिकाराम अर्यालको लगानीमा स्थापना भएको हिमालयन च्याउ फार्मबाट च्याउको बिउ उत्पादन मात्र हुँदैन, यो च्याउको कल्चर केन्द्र पनि हो। जापानमा च्याउ सम्बन्धी तालिम समेत लिएका अर्यालले आफ्नो च्याउ फार्मबाट च्याउको उत्पादनका साथै नयाँ जातको उत्पादनका लागि अनुसन्धान पनि गर्दै आइरहेका छन्।
नयाँ च्याउमा पनि जानुपर्छ भनेर यो लायन्सम्यान नेपालको लागि पटक्कै टोटल्ली नयाँ हो। यसमा चाहिँ अब सक्सेसफुल ट्रायल चाहिँ भइरहेको छ। अब यो ट्रायलपछि अब यस चाहिँ किसानहरूलाई चाहिँ यसको टेक्नोलोजी प्रविधि हस्तान्तरण गर्ने कुरा छ।
नेपालमा सन् 2032 सालमा किन्य र गोब्रे जातका च्याउको खेती सुरु भएको इतिहास छ र अहिले च्याउको व्यावसायिक खेती देशभर भइरहेको छ। यति बेला च्याउका नयाँ जातको खोजी पनि भइरहेको छ। पछिल्लो पटक सीताके च्याउको व्यावसायिक खेती भइरहेको छ भने नेपाली कृषकहरूका लागि ग्यानोडर्मा र लायन्सम्यानको च्याउ प्रजातिको परीक्षण टिकाराम अर्यालको हिमालयन च्याउ फार्ममा भइरहेको छ। करिब 70 लाखको लागतमा स्थापित यो च्याउ फार्ममा सरकारले पनि 21 लाख अनुदान दिएको छ।
बिउहरू यहाँबाट दिनको 1000 प्याकेट बिउहरू चाहिँ बनिराखेको हुन्छ। त्यो चाहिँ सबै अर्डर अनुसारै बनिराखेको हुन्छ र नेपालभरि सप्लाई हुन्छ। एउटा प्याकेटको यहाँबाट जाँदा 70 रुपियाँमा जान्छ।
हाल अर्यालले वार्षिक 7 लाखको च्याउको बिउ तथा कल्चर बिक्री गर्ने गरेका छन्। अर्यालले आफ्नो फार्ममा अमेरिकाबाट सर्टिफाइड कम्पनीका च्याउका बिउहरू ल्याउने गर्दछन्। आफ्नो फार्मबाट बिउ बैंकसँगै गुणस्तरयुक्त बिउ उत्पादन गर्न सक्ने च्याउको कल्चर केन्द्र समेत बनाएर किसानका प्रेरणा बनेका उनले च्याउ उत्पादन गर्न किसान निशुल्क परामर्श समेत दिँदै आएका छन्।
सिन्धुलीका विभिन्न स्थानका सुक्खा बारीहरूमा कोदो रोप्न सुरु गरिएको छ। रोप्ने समयमा वर्षा नभएका कारण सिन्धुलीमा यस वर्ष कोदो उत्पादन बढ्ने किसानहरूले अनुमान गरेका छन्।
जिल्लाका अधिकांश सिँचाइ सुविधा नभएका र सुक्खा बारीहरूमा डल्ले, लाइबरे र चिउरी बासे लगायतका जातको कोदो रोपाई गरिएको छ। सुक्खा ठाउँमा कोदो उत्पादन राम्रो हुने भएपछि किसानहरू कोदो रोपाईमा जुटेका हुन्। अन्य बालीहरूको तुलनामा कोदो बालीका लागि धेरै मेहनत गर्नु नपर्ने र गोडमेलको झन्झट समेत नहुने भएकाले मकै, धान, गहुँको तुलनामा कोदो खेती सुरु गरेका छन्। कोदोको प्रयोगबाट ग्रामीण क्षेत्रमा किसानहरूले परम्परागत रूपमा रोटी, ढिँडो जस्ता परिकारहरू तयार गरेर खाने गरेका छन्। तर पछिल्लो समयमा सहर बजार क्षेत्रमा समेत कोदोको ढिँडो, रोटी खाने प्रचलन सुरु गरेपछि कोदोको माग एक्कासी बढेको छ। कोदोबाट घरेलु मदिराजन्य पदार्थ उत्पादन गर्ने भएपछि कोदोको उत्पादन खपत समेत बढेको छ। पहाडमा प्रति रोपनी 150 केजी र भित्री तराईमा प्रति कट्ठा 80 केजीको तुलनामा उत्पादन हुने कोदो प्रति किलो 50 देखि 70 रुपैयाँसम्ममा बिक्री वितरण हुँदै आएको छ।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। पछिल्लो समय लगानीकर्ताहरू कुन कम्पनीको शेयरमा कारोबार गर्ने भन्ने विषयमा अन्यल हुँदा शेयर बजारमा गिरावट आएको देखिएको छ।
मंगलबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। परिसूचक नेप्से बजार खुलेको केही समयदेखि सामान्य बढे पनि अन्त्यमा आएर घटेर बन्द भएको छ। नेप्से घटे पनि कारोबार रकममा भने केही सुधार आएको छ। सोमबार 1.46 अङ्कले घटेर परिसूचक नेप्से 1188.21 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.26 अङ्कले घटेर 250.65 अङ्कमा बन्द भएको छ। मंगलबार शेयर बजारमा लगानीकर्ता केही समय आकर्षित हुँदा कारोबार रकममा केही सुधार आएको हो। मंगलबार 157 कम्पनीको 21,37,91,315 रुपैयाँ भन्दा माथिको 9,93,341 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये होटल, जीवन बीमा र अन्य बाहेक सबै कारोबार घटेका छन्। विकास बैंक, उत्पादन तथा प्रशोधन, जलविद्युत, अन्य लगायत समूहमा परिसूचक घटेको छ। प्रोग्रेसिभ फाइनान्स लिमिटेडको 34 करोड रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि सपोर्ट माइक्रो फाइनान्सका लगानीकर्ताले भने झण्डै 10%ले कमाएका छन्। फर्स्ट माइक्रो फाइनान्स विकास बैंकका लगानीकर्ताले भने झण्डै 10%ले गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका राम्रा कम्पनीको मूल्यमा वृद्धि नहुँदा नेप्से निरन्तर घटिरहेको छ। राम्रा कम्पनीको भन्दा केही कमजोर कम्पनीहरूको बजार मूल्यले नेप्सेले दबाब पारेपछि परिसूचक घटेको हो।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त आजका लागि एबी न्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र सन्दर्भहरू लिएर हरेक दिन तपाईँहरूमाझ आउने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।